संसद बैठक स्थगित भएलगत्तै मोरङ क्षेत्र नं. ६ की सांसद रुबिना आचार्य आफ्नो निर्वाचन क्षेत्रका जनताको समस्या बुझ्न व्यस्त रहनुभएको छ। उहाँले सुन्दरहरैँचाका विभिन्न स्थानको स्थलगत अवलोकन गरी स्थानीयका गुनासोहरू समेत सुन्नुभएको थियो। सांसद आचार्यले सुन्दरहरैँचा-७ गोठगाउँस्थित पूर्वाञ्चल विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागिता जनाउनुको साथै सोही क्षेत्रमा रहेको विश्वविद्यालय हस्पिटलको समेत अनुगमन गर्नुभयो। बुढीखोलाले पुर्‍याउन सक्ने क्षतिलाई मध्यनजर गर्दै उहाँले सुन्दरहरैँचा-५ स्थित गौशाला नयाँ वृन्दावन क्षेत्र, जनसेवा स्कुल पछाडिको कटान क्षेत्र र गोर्खाली टोलको अवलोकन गर्नुभयो। विशेषगरी जनसेवा स्कुल पछाडि खोलाले धार परिवर्तन गर्दा करिब २५० घरधुरी सुनसरीतर्फ परेको विषयमा उहाँले गम्भीर चासो व्यक्त गर्नुभएको छ। सुन्दरहरैँचा र इटहरी जोड्ने पुलको अवस्थाबारे जानकारी लिनुको साथै उहाँले सुन्दरहरैँचा नगरपालिकाको कार्यालय समेत अवलोकन गर्नुभयो। आफ्नो कार्यव्यस्तताका बावजुद रातको समयमा समेत घरदैलोमा पुगेर समस्या बुझ्न खोज्ने सांसदलाई प्रत्यक्ष भेट्न पाउँदा स्थानीय बासिन्दाहरूले खुसी व्यक्त गरेका छन्।
अब यहाँ हेर्नुहोस्, यो हाम्रो बाटोको यही छ गति। छोडेर हिँड्यो, छोडेर हिँड्यो। अनि यहाँबाट हाम्रो यहाँ पस्ने भयो खोलाले, ऊ त्यो माथि
सांसद आचार्यले स्थानीयहरूसँगको संवादमा समस्या समाधानका लागि आफूले पहल गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।
व्यक्तिमुखी नहोस्, अनुहारमुखी नहोस्, समाजमुखी होस्। अनि मेरो गुरुको 12 टका जस्तो मेरो अगाडि हुनुपर्छ भन्ने छैन। म यो संस्थाको प्रतिनिधि भएर नै गर्दा यो संस्थालाई पैसा हालिदिनुपर्छ भनेर कहिले पनि भन्दिनँ।
पहिलाको भूपू सदस्य पनि हो। अब यहाँ हेर्नुहोस्, यो हाम्रो बाटोको यही छ गति। यो पुल छोडेर हिँड्यो, यो पुल छोडेर हिँड्यो। अनि यहाँबाट हाम्रो खोला।